नेपाली कांग्रेस नेपालको चाहिने सर्वाधिक पुरानो लोकतान्त्रिक पार्टी हो, अहिलेका सक्रिय राजनीतिक पार्टीहरूमध्ये। र लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने र राजनीतिको केन्द्र भनेको देश हो, राजनीतिको केन्द्र भनेको जनता हो, सत्ता होइन। र मूलत राजनीतिक दलहरूले राष्ट्र सेवाका निम्ति नै आफूलाई समर्पित गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र नेपाली कांग्रेसले यो मान्यताकै आधारमा 80 वर्ष लामो सङ्घर्षलाई अगाडि बढाएको छ र आजसम्म चाहिँ यो पार्टी चाहिँ नेपाली जनताको बीचमा उभिएको छ, गौरवका साथ उभिएको छ। र अहिले देश सङ्कटमा भएको बेलामा पनि नेपाली कांग्रेसले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र देशलाई नेतृत्व प्रदान गर्नुपर्छ। आम निर्वाचनलाई पनि समयमै सम्पन्न गराउने कुरामा पार्टी प्रतिबद्ध भएर लाग्नुपर्छ र पार्टीको महाधिवेशनलाई पनि समयमै सम्पन्न गराउनका निम्ति पार्टीले चाहिँ नि तदारुकताका साथ सुचारू चाहिँ महाधिवेशनका प्रक्रियाहरूलाई सुचारू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र मूलत के हो भने यो तराई, यो मधेस चाहिँ वास्तवमा यी सबै कुरालाई चाहिँ नजिकबाट निहालिरहेको छ र हामीले मधेसका केही जिल्लाहरूको भ्रमण गऱ्यौँ यो बिचमा, सप्तरीको, सिराहाको, महोत्तरीको र धनुषाको 4 जिल्ला सकेर आज हामी सञ्चारकर्मी साथीहरूको बिचमा छौँ। यहाँका समस्याहरूसँग हामी भलिभाँति परिचित छौँ र राजनीतिमा त मूल कुरा बीपी कोइरालाले 36 सालको जनमत सङ्ग्रहमा भन्नुभएको कुरा मैले अहिले झट्ट सम्झेँ कि बहुदल र निर्दलको निर्वाचनपछि यदि बहुदलले जित्यो भने चाहिँ अब हामी चाहिँ नेतृत्व कसलाई दिने भन्ने कुरा बीपी कोइरालाले भन्नुभएको थियो। उहाँले नामै लिएर भन्नुभएको थियो। मधेसको यो दौरानमा, भिजिटको दौरानमा पनि हामीले भनेका छौँ, हाम्रो पुस्ताले चाहिँ यो हाम्रो घोषणा पनि हो, यो ऐलान पनि हो। यो संसदको नयाँ निर्वाचन यो अब सम्पन्न भएपछि अथवा चाहिँ नि कुनै दिन हाम्रो चाहिँ राजनीतिमा हाम्रो प्रभाव चाहिँ प्रधानमन्त्री बनाउने ठाउँमा पुगेपछि आगामी निर्वाचनपछि नै मलाई लाग्छ प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरामा हामी निर्णायक हुँदैछौँ। पार्टीको महाधिवेशनपछि नै केन्द्रीय भूमिकामा हामी पुग्दैछौँ। त्यसपछि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी हाम्रो तर्फबाट नेपालको इतिहासमा पहिलोपटक चाहिँ गणतन्त्र आएपछि राष्ट्रपति नेपाली कांग्रेसले नै बनायो रामवरण यादवलाई मधेसबाटै। र हाम्रो पुस्ताको सङ्कल्प छ हामी चाहिँ मधेसबाट चाहिँ नेपाली कांग्रेसको तर्फबाट प्रधानमन्त्री चाहिँ मधेसबाटै बनाउने भन्ने हामीले सङ्कल्प लिएका छौँ। यो कुरा भन्न पनि हामीले आज यो साथीहरूको भेटघाट कार्यक्रमको आयोजना गरेको हो।